हामी चाहिँ हिमालयन येल्लो पप्पीको बगैँचामा छौँ। यहाँ चाहिँ एकदमै धेरै रहेछ फुलहरू झर्ने क्रममा।
प्रवीण भाइले एक महिना पुग्ने भिडियो बनायो त यार।
तपाईँहरूले झन् 2 महिना पुग्ने होइन?
ए मैले अझै हालेकै छैन भाइ।
ओ यार अरुल बनाउनु, अरुल के हेर्छन् फेरि किन भन्नु।
अँ के भन्नु, त्यही झन् त्यही अचम्म पर्छ कि म फेरि यार। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै बगैँचै बगैँचा छ। हामी चाहिँ अर्को रुट आएको, अघि जाँदाखेरि अर्को रुट जाने, आउँदाखेरि अर्को रुट आएको त त्यो माथि एकछिन चाहिँ फस्यो होइन। देख्न सक्नुहुन्छ we are in Himalayan yellow poppy garden in काँडेको डाँडा मुनि, झन्डी गार्नी भन्छ यसलाई। This is Himalayan yellow poppy. ओ देख्न सक्नुहुन्छ येल्लो हिमालयन पप्पी गार्डन। यहाँ चाहिँ दामी रहेछ। कोही चाहिँ भर्खर बल्ल फुल्न लागेको छ, कोही फुलिसकेको छ, कोही चाहिँ भर्खर फुलिन लागेको छ। यहाँ चाहिँ खत्रै फुल्दो रहेछ यार। अलि पछि आउनुपर्ने रहेछ होइन सुरज भाइ? त्यो मान्छे फेरि यहाँ उता लाग्न लागेको छ, अलिक तल बाटो पुटै भाइ। त्यही केटा हो नि, तेरै बच्चा। बगैँचै बगैँचा
कहाँनिर त धेरै भएन।
अझै देखेको छैन माथि नै पो। यहाँ चाहिँ भेडागोठ रहेछ। यहाँ 2-4 दिनको लागि भेडागोठ रहेछ होइन? सुरज भाइ, भेडागोठ रहेछ कि यहाँ 2-4 दिनको लागि?
ए गाईहरू किन यस्तो मार्छ अरे, कहाँ छन् त्यहाँ माथि यार।
कहाँ? ओ यार अँ अबि एउटा अघि हामी झर्ने भिरको जरा होइन र?
तर हामी झर्ने भिड चाहिँ कहाँ छ भनेको।
बल्ल खुल्न लाग्यो तर त्यहाँ बोर्ड राखेको रहेछ हेरेको।
हामी तातारी यता आइज साले यता भनिदिनु बल्ल यता चाहिँ कतै।
त्यो कुरा बुझौँ कि
खै झन्डी गएको नि त के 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 गाउँ अलिअलि देखिन लाग्यो, त्यही पनि अब ढाक्न लाग्यो फेरि। ए हो है, माथिल्लो झन्डी गार्ने हो एउटा बोकेर। अब ए
अहिले टाइम लाग्ने भयो, के गर्ने होला सर?
झरम झरम झरम, त्यो त कटाको है।
होइन सर, यस्तो यो बजारमा पायो भने म भोलि बिहान राख्थेँ सर।
है झारेन्द्र, त्यो मान्छे चाहिँ कटाको हो यार अघि।
किलो भनेको स्यालपेटी पाइने हो सर, तर स्यालपेटी चाहिँ धेरै कम मात्रा।
ए यी आयो बल्ल। ओ कहाँ हो तिमी? अरिङ्गालको जुनी
यताहरूको पनि कहाँ
एउटा पर्यटन बोर्डबाट
रुट भन्नु उताबाट आइन्छ, अलिक परबाट
रुट छैन कि
मान्छे हिँड्ने बाटोबाट हिँड्छ
पर्यटन बोर्डबाट ढोरपाटन न दाइ, ढोरपाटन।
अनि भैयाहरूको हातमा पर्दा बित्तिकै फेरि यो त
मालो भन्छ।
यिनीहरूको त मेन त्यो उठाउने ठाउँ चाहिँ नै यो रहेछ कि त यो।
हो पछिबाट फेरि एउटा खपिन्छ आउनै त्यहीँ।
म जाउँ,
आनन्द आनन्द
म जाउँ।
अँ जाऊ त। लेक लाग्यो के हिमाल राईले? हुन त मान्छे कोही नहोला खेर नि हो र।
हो नहाल नि भाइ, नहान कि नहाल खोलिदिएँ। के भयो कता बाटो? यही बाटो त फसाउने होइन नि केटा, यता झर न यसरी अलिक पल्ती डाँडामा झर।
यता हिँडेर माथिबाट यता।
त्यही नि यिनले दाबिल काटेर झर्ने भनेर कि केटाहरू कता गएको? अरू अरू यहाँ गए जस्तो कता गएको?
ए महाराज
तर लास्टमा मैले भनेको बाटो ठिक रहेछ क्या।
कौन हो?
पल्लो भन्दाखेरि अघि होइन यो भन्थ्यो त, यो डाँडा हो भन्दाखेरि कसम
कसले पल्लो होइन? ए यस्तो ओडा म यता झर्ने कि झन्ने हो, त्यो दाबिल काटेर झर्ने भने दाबिल काटेर भन्ने कसले हो? मान्छेले अहिले त फेरि पुरै मै ठिकमा पुरै मपाई गर्छन् के तल आएसी के।
होइन, त्यो त तल आएपछि हो, अलि माथि नै भन्छ कि केटाहरूले के।
विशाल आएको थियो हामी त
विशाल भाइ त परको बाटो हो, उहाँ उतो उहाँ परको बाटो झरेको थियो विशाल त। हाम झर्ने यो थारो हो, हाम झर्ने यो बाटो हो के?
हामी गएको त्यो पल्लो हो।
ऊ उहाँ परको हो ऊ।
त्यही डाँडा पनि निकाल्दा कतातिर हाम निकाल्यौँ हो दाइ, यता माथि उहाँ हो क्या।
गणेशको यता हो यो बाटो लागेको त्यही आएर
त्यस्तो अप्ठ्यारोबाट हो।
होइन यो बुढा चाहिँ
यो होइन कि यो डाँडाभन्दा उतापट्टि छेउमा आएको नि त, म त उहाँबाट तेर्सै आएको नि त।
अँ
त्यहाँ होइन कि उहाँ हो तपाईँ यार।
हाल्यो नि भ्लग दाइ, तपाईँले स्पेसल भिडियो बनाउनु हुन्छ।
किन
फेरि कुरो लाग्नु लाग्यो यार।
एकछिन सुत लगाएर केटा बम
राम्रो बनाउनुहोस् न यार, भुइँमा राखेको मामा मेरो
के त
माथि नगइन
त्यो सुनिल र डल्ला त अघि नै फर्किनु खोजेको थियो, त्यो एकजनाले दाबेर काटेको ढुङ्गा झरै।
अघि नै झर्न खोजेको होइन?
फर्किनु खोजेको पटक त्यो
कोट्न झर्न जान्छ र यताको फेरि।
मनले नमान्दा नमान्दै गयो त्यो गोसै पल्टी मरै सुरज।
त्यो ऊबाट होइन र, त्यो आर्मी क्याम्प सिधै होइन र झर्ने
को हामी?
यो बाटो के उताको आर्मी क्याम्प सिधै।
अँ उता हो के? अँ
दाल काटेको ढुङ्गा के पहिला पुलिस चौकी थाहा छ हो,
अँ
ए होइन है,
यहाँ भएर त्यसो भएर झरेको झर्ने।
दाल काटेको ढुङ्गा हो के।
होइन के यार।
त्यही सुरजहरूको थाहा हो।
आर्मी क्याम्पभन्दा अझै पर
पर होइन वर के त्यो दाबेल काटेको ढुङ्गाको अलि यता डाँडामा हो पर। ए पर होइन। सम्झी सम्झी
ओके पछि हामी त्यही हेरेको के
भाषा चाहिँ
टोनिजा होइन त्यसको नाम।
15 सेकेन्डको एउटा, 15 सेकेन्डको एउटा बनाऊ है। अलि तल गर।
त्यस्तै छ क्या है यो।
खतरा हेर तिमीहरू त अहिले त फेरि पुरा फुट।
बाइक मैले त्यस्तो गरेर आएको हो, लाग्छ नि ढुङ्गा अड्केको जस्तो होइन।
यसको हानेको कस्तो छ यार।
म त कहाँ यार, तिम्रो हप्ता पछि त एकछिन अट्केर।
त्यो केटाहरूले फोन गरेर तिमीहरू उताबाट गइसस्, हामी फेरि यताबाट आइयो।
रे
यो रुख हो होइन, यो रुखभित्र सुकेको होइन, सुकेको भित्र डुलो लुकेको होइन, खतरै छ है।
ओके, कस्तो राम्रो।
म के भन्नु,
आहा
होइन झोर्कापानीको तेल पाकेन।
बेहुरा कराउँछ आमा। यति बेला चाहिँ बर्खा बेला बवाल चरा कराउँछ
च्याउ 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 च्याप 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 खतरा कराउँछ,
अहिले चाहिँ खासै रातो पऱ्यो भने
बवाल कराउँछ यार।
खै दाइ फुरन दाना खाम।
फुरन डाना खाऊ, चल्ले खाऊ, डाना के बच्चे कितना खाओ। अफुनासम्म गफ गर्ने हो, गफ गर्दासम्म लप पर्ने हो, लप पर्दासम्म सब थोक गर्ने हो, त्यसपछि छर्ने हो दुई चारवटा दाना बिउ, त्यसपछि ल्याङ ल्याङ हुन्छ अनि खोज्न थाल्छ न्यु।
आज धनी दाइ पुवाङ जानु न।
सुम्पिनु पर्छ 5 लाखमा जिउ, दिनुपर्छ कुखुरा, रातो कुखुराको भाले अनि नौनी घिउ।
वा वा ओ ओ ओ
यो बढी नै ओभर भएको छ डिउ।
दिउ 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 के दिउँ
न न न अघि नै उसलाई दानेलाई निकालिदिएको थिएँ के अरे, खोटी खोटी निकाल
खै खाने हुनुहुन्छ के हो?
होइन, यता खोटी निकाल्छ भन्छ, हल्लाउनु पर्छ निकाल्छ भन्छ। रुखको जरामा बसेर रुख हल्लाएपछि बल्ल माथिबाट खोटी झर्ने हो कि, जरामा मान्छे बस्नुपर्छ, खुट्टा नपरेर, अनि रुखलाई हल्लाउनु पर्छ यस्तो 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 गरेर,
झाल्टिङ झल्टिङ झाल्टिङ झल्टिङ भन्दै
अनि त्यसपछि खोटी त सोट्ट निस्किन्छ, यहाँ पचड्का हान्दा आउँछ।
अघि उहाँ चलाले खोजी झन्डै निस्केको के र।
कस्तो यस्तो बाँदरले जस्तो कि लुगा लाएर नि बाँदर जस्तो गर्छन् केटाहरू, झपा हल्लाउँदिन्छन् होइन।
हेर हेर झोपिटाउनु।
सम्झना बिर्सना सलालाला झन् झन् बढ्यो तिर्सना सला।
सो अलराइट गाइस, अब चाहिँ हामी पुकी पाटन घुमेर होइन, काँडे भ्यू पोइन्ट घुमेर पनि अब हामी रिटर्न ब्याक भइसकेका छौँ। अब हाम्रो भेट चाहिँ यहीँसम्म हो। अब यहाँबाट सब च्यातिन्छन्।
मामा नाम के अरे अघि काँडे
अनि काँडे भ्यू पोइन्ट, अनि अब यहाँबाट चाहिँ सबै च्यातिन्छन् होइन। अब हिमाल दाई र दानियल दाई चाहिँ त्यताबाट जान्छन्, त्यो विशाल भाइ दार्जिलिङमा चाहिँ यताबाट जान्छौँ। सो अब सबैजना चाहिँ सकुशल आइयो होइन। यात्रा चाहिँ एकदमै एडभेन्चर भयो हाम्रो चाहिँ।
मामा
सो अब
410।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद होइन। खाइयो पियो आइयो, थकाइ चाहिँ बबाल नै लाग्छ होइन। घुत्रुक।
कस्तो भयो भइदियो हुन्थ्यो खुट्टा भन्ने भन्दा यस्तै कि यस्तो भएको भए सही हुन्थ्यो, दुख्थेन खुट्टा भन्ने भयो ओह्रालोमा।
So alright guys, thank you so much for watching till the last. अनि हामी we will meet you soon in next video guys. Okay, tata, bye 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 bye.